प्रकारले तपाईँहरूले यो स्टार्ट त गर्नुभएको छ है, इन फ्युचर पनि तपाईँहरूले कन्टिन्यू गर्छु भन्ने एउटा कटिबद्धता राख्नुभएको छ होइन। तपाईँहरूले युथलाई हेरेर चाहिँ के कस्तो प्रकारले युथलाई अझै इन्करेजमेन्ट दिने है, कि भलिबल मात्रै राख्ने कि अरू पनि तपाईँहरूले इम्प्लिमेन्ट गर्ने?
विशेष गरी यो गोक युवा खेलकुद सङ्घद्वारा आयोजित यस खुल्ला हाते भकुन्डो प्रतियोगिता पहिलो संस्करणको मेन मोटिभ भनेको नै हामीले हाम्रा कुलतमा फँसेका युथहरूलाई होइन, अन्य इत्यादि अहिले सोसियल मिडियाको इन्टरनेटमा झुन्डिएका ती युथहरूलाई हामी खेलको क्षेत्रमा रुचि देखाउनुपर्छ। अब हामी खेलको क्षेत्रमा जुन चाहिँ गरिमा हाम्रो पहिला पहाडले बोकेको थियो, फुटबलमा मात्र नभएर भलिबलमा पनि फेरि त्यो गरिमाहरू फर्किल्याउनुपर्छ। हाम्रो कुलतमा फँसेका युवाहरू अब कुलत छोडेर खेलको क्षेत्रमा, सामाजिक क्षेत्रमा निस्कनुपर्छ भन्ने मोटिभ, हाम्रो मुख्य मोटिभ नै हाम्रो यही नै थियो। दोस्रो मोटिभ अथवा हामीले यो जामुने धेरै सालदेखि नै यसलाई कोही बेला प्राकृतिक प्रकोपले भनौँ या कुनै अन्य कारणहरूले गर्दाखेरि यसलाई एउटा विश्वमा चिनित भइसकेको जग्गा पनि धेरैजसो कतिपय समस्याहरूले गर्दा यो दिन प्रतिदिन जनमानसमा हराउँदै गएको थियो। यसलाई फेरि पनि प्रवर्धन गर्नुपर्छ भन्ने हेतुले हामीले यस टुर्नामेन्ट यसलाई फेरि पनि जनमानससम्म पुर्याउनुपर्छ। फेरि पनि यसलाई जुन चाहिँ यसको गरिमा थियो जामुनेको, एउटा दार्जिलिङको एक प्रख्यात हिडन जेम भन्छौँ हामी जामुनेलाई, यस हिडन जेमको फेरि पनि गरिमा फर्काइ ल्याउनुपर्छ भन्ने हाम्रो मोटिभ रहेको थियो। र आउने दिनहरूमा पनि अवश्यै यो दुईवटा कामलाई मध्यनजरमा राखेर, यो दुईवटा मोटिभलाई मध्यनजरमा राखेर हामीले यस जामुनेलाई प्रवर्धन गर्न हेतु अनि हाम्रा यस सम्पूर्ण यस क्षेत्र मात्रै नभएर पहाडभरिको क्षेत्रमा फिजिएर बसेका सम्पूर्ण युवाहरूलाई प्रेरणा स्वरूप है, यस भलिबल मात्रै नभएर अहिले हामी घोषणा गर्न चाहँदैनौँ, तर हामीले युवाहरूलाई कसरी स्पोर्ट्समा इन्भल्भमेन्ट गराउनु पर्ने हुन्छ त्योहरू हामीले सोचिसकेका छौँ है। हामी समय सालमा हजुरहरूलाई हामी जानकारी दिनेछौँ।
हजुर सबैलाई हामी नमस्कार भन्न चाहन्छौँ है। हामी गोक खेलकुद युवा सङ्घद्वारा जुन चाहिँ हामीले एउटा भलिबल है ओपन भलिबल टुर्नामेन्ट हामीले आयोजना गरेको थियौँ, त्यसको अन्तिम फाइनल आज भएको छ र त्यसमा विजेता एनवाइसी नेजी भएको छ भने है, त्यसमा उपविजेता चाहिँ तपाईँको Star 6 mix of boys Pulbazar भएको छ र दुवैतर्फका खेलाडीहरू आज एकदमै आफ्नो प्रभावशाली खेला देखाउन सक्षम बनेका छन् है। एकजना विजेता भयो भने अर्को त हार्न नै पर्छ है, खेल हो, एकजनाले जित्छ भने अर्को न हार्छ नै। र विशेष हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ आज जसरी उहाँहरूले है यो जामुने जस्तो ठाउँमा बाहिरबाट आएर है नेजीको टिमबाट अनि पुलबजारको टिमबाट एकदमै उत्कृष्ट खेला आज देखाउनु भएको छ र दर्शकहरूको मन है, खेलप्रेमीहरूको मन जित्नमा सफल हुनुभएको छ र त्यसको लागि उहाँहरूको त्यो उत्कृष्ट खेलाको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण दर्शकहरू जो आजसम्म हामीलाई साथ दिएर आउनुभएको थियो यो भलिबलको निम्ति, जति पनि खेलप्रेमीहरू जसले हामीलाई आजसम्म साथ दिनुभएको थियो उहाँहरूलाई पनि हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै जति पनि हामीले आमन्त्रित हाम्रो गेस्टहरू बोलाएका थियौँ है, फर्स्टदेखि आज अन्तिमसम्म उहाँहरूले पनि हामीलाई त्यसरी नै साथ दिनुभएको छ, त्यसको लागि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो मिडियाका भाइ बहिनी, हाम्रो मिडियाका साथीहरूलाई पनि जसले यो जामुने खेल, यो जुन खेललाई एकदमै मजाले उहाँहरूले कभरेज गरिदिनु भयो, एकदमै हाइलाइटमा लानुभयो है, त्यसको लागि एकदमै हामी धन्यवाद दिँदै र अर्को साल पनि हामी यस्तै यहाँनिर यही ठाउँमा हामी यस्तै भलिबल खेलाहरू एकदमै हामी खेलाउनेछौँ भन्ने एउटा प्रतिबद्धता गर्दै हुन्छ हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद।
पर्यटनको प्रवर्धनमा चाहिँ कतिको सहयोग पुगेको जस्तो लाग्छ?
एकदम हामी एकदमै विश्वस्त छौँ। हामी यो आज गोक युवा खेलकुद सङ्घले सबैभन्दा एउटा ठुलो पहल गरेको छ अनि हामी विश्वस्त पनि छौँ। किन भन्दाखेरि यहाँनिर आज हामीले क्षेत्रीय खेलाडीहरूलाई नै प्रोत्साहन गर्नका लागि यो आयोजना गरेका छौँ भने विशेष यो खेलमा हामीलाई मनोबल दिनका लागि इन्डियन नेसनल टिममा प्रतिनिधि गरिसकेका राजस्थानका खेलाडीहरूले अनि अर्कोतर्फ पटनाका खेलाडीले हामीलाई साथ अनि सहयोग दिनुभयो। उहाँहरूले आफ्नो खेल पनि प्रदर्शन गर्नुभयो। त्यो खेललाई देखेर मसिना भाइ बहिनीहरूको डिमान्ड अनि उहाँहरूको इच्छा के रहिरहेको छ भने अब हामी पनि भलिबल खेल्छौँ, अब हामी पनि खेल अघि बढ्छौँ भन्ने एउटा ठुलो उहाँको इच्छा शक्ति बढेको हामीले विश्वास राखेका छौँ। यो आधारमा हामीले अवश्य पनि यो खेलले हामीलाई भविष्यमा आगामी दिनमा सबैभन्दा ठुलो टेवा पुर्याउनेछ भन्ने हामीलाई आशा लागेको छ।
तपाईँहरू इन फ्युचर भलिबल टुर्नामेन्ट त योपालि फर्स्ट गर्नुभयो होइन, इन फ्युचर तपाईँहरू कन्टिन्यू राखिरहने तपाईँहरूले सोच्नु भएको छ?
यो खेल हामीले पहिलो संस्करण हो, हाम्रो यो पहिलो प्रयास पनि हो। पहिलो संस्करण अनि पहिलो प्रयासमा हामी एकदमै सफल भएको हामीले अनुभूत गरेका छौँ भने अवश्य पनि हामी यो यसरी दर्शकवृन्दले जुन माया दिनुभयो, जुन भिड हामीलाई दिनुभयो, जुन साथ दिनुभयो, पहिलो दिनदेखि आज फाइनल खेलसम्म नोभेम्बर 2 तारिकदेखि आयोजन गरेको यो खेल आज यो 11 जनवरीसम्म आइपुग्दाखेरि यसरी बेजोड प्रस्तुति अनि साथ दिनु भनेको साँच्चै नै हामीले दोस्रो संस्करण पनि हामीलाई गरिनुपर्छ भन्ने एउटा जिम्मेवारको अनुभूत भएको कारणले गर्दा हामी सिजन 2 पनि अवश्य हामी सम्पन्न गर्नेछौँ। अन्तमा यो खेल हामीले सम्पन्न गर्नका लागि हेर्नुहोस्, सबैभन्दा पहिला त हामीलाई यो खेलमा सम्पन्न गर्नका लागि हामीलाई वरिपरि भेगका हाम्रा खेलाडी साथीहरूले हामीलाई मद्दत पुर्याउनु भएको छ, हाम्रा मिडियाका साथीहरूले मद्दत पुर्याउनु भएको छ, हामीलाई अनेकौँ क्षेत्रबाट सपोर्टहरू साथहरू आएको छ। भन्दा भन्दै पनि हामी सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष यो खेल सफलताको लागि श्रेय दिन चाहन्छौँ अनि उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दुई हात जोडेर व्यक्त गर्न चाहन्छौँ। सँगसँगै उहाँहरू सँगसँगै हामीलाई यो खेलमा सम्पन्न गर्नका लागि, हामीलाई मनोबल बढाउनका लागि, हाम्रो इच्छा शक्तिलाई अझ उचाइमा पुर्याउनका लागि सबैभन्दा ठुलो हामीलाई सहयोग अनि साथ चाहिँ हाम्रा अति नै हाम्रो एकदमै मनमा रहनुभएको हाम्रा दार्जिलिङ गोर्खाल्यान्ड प्रशासन, हाम्रा चिफ एक्जिक्युटिभ हाम्रा अनित थापा सरले हामीलाई यो मनोबल बढाइदिनु भएको छ अनि उहाँलाई पनि आयोजक समितिको तर्फबाट हामी धेरै धेरै कृतज्ञता अनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ भने अनि अन्य लगायत जसले पनि क्षेत्रीय सभासदहरूदेखि लिएर समाजसेवीहरूदेखि लिएर अन्य व्यवसायी सङ्गठनदेखि लिएर विभिन्न सङ्घ संस्था लोकल एसएचजी ग्रुपदेखि लिएर हामीलाई साथ पुर्याउनु हुने सम्पूर्ण सहयोगीहरूलाई हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् होइन है, यो जर्नीमा आउँदाखेरि चाहिँ तपाईँले कस्तो के रह्यो अलिकति त्यो पनि बताइदिनुहोस्।
एकदम एकदम हजुर। यो जर्नीमा आउँदाखेरि एकदमै हामीलाई मुस्किल पर्यो, किनकि हामीले ओपन आयोजना गर्नु भनेको, खुला रूपमा आयोजना गर्नु भनेको सबैभन्दा ठुलो हामीलाई एउटा मुस्किलको घडी थियो। हामीलाई यो सँगसँगै हामीलाई एउटा प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि पनि विगत 4 तारिक नोभेम्बरमा आएको प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि पनि हाम्रो यो मैदानलाई तहसनहस बनाइदिएको थियो। कहीँ कतै पनि उभिने ठाउँ पनि यहाँ थिएन। यहाँ मैदानमा खुट्टा राख्नु बित्तिकै हामी यहाँनिर डुब्ने अवस्थामा थियौँ। मैदान तयारी गरिएको पनि यसरी हामीलाई भताभुङ्ग बनाइदिएको थियो। तर पनि आज गोक युवा खेलकुद सङ्घले होइन, हामी उठ्नुपर्छ, यहाँको मानिसहरूको लागि, यहाँको मसिना भाइ बहिनीहरूको लागि हामीले सोचिदिनुपर्छ भन्ने एउटा ठुलो अटल विश्वास लिएर आज हामी आइपुग्दाखेरि चाहिँ अनेकौँ कठिनाइहरू भोग्दा भोग्दै पनि हामीले आज यो कठिनाइ सँगसँगै आज हामीले यो सफलता पनि प्राप्त गरेका छौँ। यो सङ्घर्षले एउटा नयाँ पाठ सिकाएको छ। यो हामी कमी कमजोरीहरू जति पनि थियो ती कमी कमजोरीहरूलाई सच्याएर संशोधन गरेर अवश्य पनि सिजन 2 मा हामी तपाईँहरूलाई फेरि पनि हामी यहाँलाई यो खेल सम्पन्न गराउनेछौँ।
अन्तमा।
526 सिजन 1 को रनर अर्को यो अवार्ड हामी प्रदान गरिरहेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। 1 लाख रुपियाँ हामी आजका रनर अप टिमलाई हामी प्रदान गरिरहेका छौँ। Open volleyball tournament.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।